नमस्कार सबैजनालाई। आज फेरि म नेपाल इन्जिनियरिङ काउन्सिलमै सोधिएको प्रश्न नम्बर 107मा डिस्कसन गर्न गइरहेका छौँ। प्रश्न धेरै नै सजिलो छ। क्वेसनले के भनेको छ भन्दाखेरि चाहिँ "A quantum of discharge with high enough magnitude and frequency to bring about change to river boundary and surrounding area is" भनेको छ। यो एउटा डिफिनेसन हो। यो त खासै मैले पनि पढेन जस्तो लाग्छ मलाई इरिगेसन इन्जिनियरिङमा। यो चाहिँ यसलाई हामीले के, यसको एन्सर चाहिँ के हो? डोमिनेन्ट डिस्चार्ज भन्छौँ है। अब डोमिनेन्ट डिस्चार्ज भनेको चाहिँ अब जसले चाहिँ हाम्रो चाहिँ मेन्डर, जुन हाम्रो मेन्डरिङ भन्छौँ हामीले, घुमेको रोडहरू, के अरे, खोलाहरू घुमेको, त्यो मेन्डरिङ लेन्थ र मेन्डरिङ बेल्ट निकाल्न पनि सहयोग गर्छ। क्यु डोमिनेन्ट, यसको फर्मुलै हामी हेर्छौँ भने चाहिँ 9/16 into Q max है। अर्को भनेको हामी हेर्छौँ भने चाहिँ the dew point is above 0 degree centigrade then, यदि हाम्रो ड्यु पोइन्ट चाहिँ जिरो सेन्टिग्रेडभन्दा माथि हुन्छ भने त्यो बेलामा हाम्रो के हुन्छ? ड्यु will form, due बन्छ है। यदि हाम्रो बिलो 0.5, sorry, यदि हाम्रो the dew point is below 0 degree centigrade, यदि हाम्रो बिलो 0 डिग्री सेन्टिग्रेड हुन्छ भने त्यो बेलामा हाम्रो फ्रस्ट will form. Above छ भने ड्यु will form, कम छ भने चाहिँ फ्रस्ट will form. अर्को प्रश्न छ, what is the value of distribution factor for four lane road in Nepal? नेपालमा यदि हाम्रो फोर लेन रोड छ भने त्यसको लागि डिस्ट्रिब्युसन फ्याक्टर के हो भनेको छ। सिङ्गल लेन छ भने वान, इन्टरमिडिएट लेन छ भने 0.75, two lane two way छ भने 0.5 र फोर लेन सिङ्गल क्यारिएज छ भने 0.4। कुन बेला? यदि हाम्रो भेहिकल चाहिँ बोथ डिरेक्सनबाट मुभ भइरहेको छ भने 0.4 for both direction भनेपछि फोर लेनको लागि के रहेछ? 0.4 for both direction. अर्को त यो ड्युअल क्यारेज वेको लागि पनि यहाँ भेरियस डाटाहरू छ। यो हजुरले याद गर्न सक्नुहुन्छ। 4.5 कति बेला? फोर लेन तर चाहिँ सिङ्गल डिरेक्सन हुँदाखेरिको। तिन लेनको लागि 0.6 single direction है। यो हाम्रो भ्यालु छ। हाम्रो 0.4 भनेको हाम्रो के भयो? करेक्ट एन्सर भयो। यसरी चाहिँ हामीले चाहिँ यो प्रश्न सल्भ गर्न सक्छौँ। Thanks for watching.